प्रतिनिधि सभा निर्वाचनको अन्तिम घडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र नेपाली कंग्रेसले देशैभरि चुनावी सभाको म्याराथन दौड नै चलाएका छन्। यी दुई दलले चुनावी सभालाई प्रचारको अन्तिम रणनीतिक अस्त्र बनाएका छन्। तर यो चुनावमा ठूला चुनावी सभा नगरेका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले आन्तरिक रणनीतिलाई प्रमुख चुनावी हतियार बनाएका छन्। चुनावी प्रचारमा सबैभन्दा आक्रामक देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराई सबै क्षेत्र भ्याइसकेका छन्। चुनावी सभादेखि घर दैलोसम्म दौडिरहेका यी दुई नेताले चुनावी प्रचारलाई राम्रैसँग फिटिरहेका छन्। सार्वजनिक मञ्चहरूमा खासै धेरै नबोल्ने बालेन शाह र बोलेरै रेकर्ड बनाएका रवि लामिछानेको भाषणमा रिदम नमिले पनि घन्टीको क्रेजले चुनावी सभाहरूमा जनासागर भने उर्लिएको छ। ठाउँ अनुसारको पहिचान झल्कने फरक फरक पोसाकमा देखिने बालेनले जनकपुरदेखि चुनावी सभामा भाषण सुरु गर्दा कुनै नेता र पार्टी लक्षित कसैमाथि गाली गरेका छैनन्। उनको भोट माग्ने शैली नै अरूको भन्दा भिन्न छ।
I love you. बोल्नै दिँदैनन् यार। गीत बजाऊँ, नाचौँ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ, त्यो रोक्न जरुरी छ।
तर बोलेरै रेकर्ड बनाएका सभापति लामिछानेले भने हरेक चुनावी सभामा विगतका कुरा कोट्याएर पुराना दलहरूमाथि निरन्तर आक्रोश पोखिरहेका छन्। शुक्रबार आयोजित चितवनको सभामा पनि 658 दिनसम्म सहकारी ठगीको प्रमाण नभेटेको भन्दै कांग्रेस सभापति गगन थापामाथि प्रहार गरे। त्यस्तै लामिछानेले भदौ 23 र 24 गतेको घटनाबारे उल्लेख गर्दै गोली चलाउने र सिंहदरबार जलाउने एउटै भएको दावी गरे। कुनै न कुनै हिसाबले उनको प्रतिस्पर्धी दलहरूमाथि प्रहार गर्न छोडेका छैनन्।
अब मलाई धेरै नबोल, अलि तिखो नबोल भन्छन्, चर्को नबोल पनि भन्छन्, अलि गाली गलोज नगर पनि भन्छन्। म परे रवि लामिछाने अलिअलि नघोची हुँदैन। मलाई टुच्च टुच्च नघोच्दिए त म पनि चुप लाग्थेँ नि, ठाउँ ठाउँबाट घोचिरहन्छन्, दिइरहनुपर्छ नि। एउटा कुरा भन्नै पर्नेछ, म माथि प्रमाण छ भनिएको आज 658 दिन भएछ। 658 दिन भएछ प्रमाण छ भनेर भनिएको, चाहिएन प्रमाण भइगयो। र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ। तेरो अन्तिम इच्छा के हो भनेर बुट बजार्दै मेरो बेडरुमभित्र छिरेर मलाई सोधिएको पनि तपाईहरुलाई सम्झना छ होला।
चुनावी सभाबाटै एक अर्का विरुद्ध काउन्टर जवाफमा उत्रिएका रास्वपा र कांग्रेस आमने सामने हुँदा अरू दल भने ओझेलमा परेका छन्। चुनावी सभाबाटै एकले अर्कोलाई ठेगान लगाउने बिन्दुमा पुगेका यी दुई दल कसका मान्छे धेरै भन्नेदेखि कसको चर्को भाषण भन्नेसम्मको होडमा छन्। यता चुनावी सभाको दौडमा रहेका कांग्रेस सभापति थापा र उपसभापति विश्वप्रकाश शर्माको सक्रियता पनि रोचक नै छ। कंग्रेसको सभापति बनेका गगन थापा नयाँ जोस र नयाँ सोच लिएर देश दौडाहामा छन्। एउटा प्रदेशमा चिया खाएका गगन खाना खान अर्को प्रदेश पुग्नुपर्ने चटारोमा छन्। चुनावी सभाबाटै उभार ल्याउने रणनीति बनाएका उनले चुनावी माहौल तताइरहेका छन्। यस क्रममा आफ्नो पक्षमा उभार ल्याउन उनले नयाँ पुराना सबै दलमाथि कटाक्ष र प्रहार गर्न बाँकी राखेका छैनन्।
बदलिएर आएको कांग्रेस हो यो। यसले संकल्प गरेर आएको छ। देशले भ्रष्टाचारबाट मुक्ति चाहेको छ। यो नेपाली कांग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 46 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन, एउटा एउटा कुराको छानबिन गर्छ, एउटा एउटा काण्डको छानबिन गर्छ र भविष्यमा त्यस्तो कुनै काण्ड हुन पनि दिन्न। त्यसका लागि संस्था बनाउँछ, कानुन बनाउँछ।
यस्तै कतै पनि आमसभा नगरेको एमाले र नेकपाले भने आन्तरिक रणनीतिलाई तीव्र बनाएको छ। हरेक निर्वाचन क्षेत्रमा केन्द्रित भएर आफ्नो आन्तरिक मत जोगाउन लागि परेको एमालेलाई ठूला आमसभा गरेको छैन भन्दैमा कमजोर आँक्नु भने गलत हुनेछ।
एमाले अघिल्लो निर्वाचनमा 5 दलीय गठबन्धन हुँदा पनि एक्लै प्रत्यक्षतर्फ 48 सिट जितेको इतिहास छ। अहिले पनि एमाले पुरानो मत जोगाउँदै यही विगत दोहोर्याउने दाउमा छ। त्यस्तै 23 दल मिलाएर नयाँ पार्टी बनाउँदा पनि हरेक निर्वाचन क्षेत्रमा जित निकाल्न सकस परेको नेपाली कम्युनिस्ट पार्टी नेकपालाई सङ्कट देखिन्छ। रासोपाको उभार, कंग्रेसको नयाँ नेतृत्व र एमालेको मौन रणनीतिलाई चिर्दै जित निकाल्नु नेकपालाई फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। त्यसैले फरक फरक चुनावी रणनीति अपनाएका दलहरूले मत परिणाम आफ्नो पक्षमा पार्न प्रयोग गरेका अस्त्र कति सफल होलान्, यसको नतिजा फागुन 21 को मतदानले दिने नै छ।